आदरणीय दर्शकहरू नमस्कार, स्वागत अनि अभिवादन गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो पाँचौं अङ्कमा। विगतमा हामीले यो कोरोनाको महामारीसँगै लकडाउनसँगै विभिन्न व्यवधान र अडचनको कारणले गर्दा यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सकेका थिएनौँ र आजबाट फेरि हामी यहाँहरूसँग उपस्थित भइसकेका छौँ कार्यक्रमको यो पाँचौं अङ्क लिएर। दर्शकहरू, यो कार्यक्रम विशेष गरी नेपालमा सञ्चालन भएका विभिन्न परियोजनाहरू, नेपालमा सञ्चालित विभिन्न संस्था, सङ्गठन र कम्पनीहरूले गरेका विभिन्न विकास निर्माणका कार्यक्रमहरू र त्यसको प्रभावकारिता, नेपाललाई कसरी आधुनिक, सम्पन्न र विकसित बनाउन सकिन्छ भन्ने सोचमा केन्द्रित रहेर सञ्चालन हुने गर्दछ। यही अध्याय सिलसिलामा अथवा चाहिँ सञ्चालन गर्ने सिलसिलामा आज हामी एकजना त्यस्ता युवा उद्यमी, युवा व्यवसायी र युवा नेताहरूसँग चाहिँ हामी प्रत्यक्ष कुराकानी गर्ने सन्दर्भमा एउटा तपाईँले सुन्नुभएको चिरपरिचित नाम नेपाल नागरिक पार्टीका केन्द्रीय सदस्य र अटोमोबाइल व्यवसायी भूपेन्द्र भण्डारी सर हाम्रो यो स्टुडियोमा आइसक्नु भएको छ र भूपेन्द्र सरसँग हामीले अन्तरङ्ग कुरा गर्नेछौँ र आम जुन उहाँको पार्टीको नाम छ नेपाल नागरिक पार्टीका विभिन्न सोच, चिन्तन, त्यसका विचार, त्यसका योजनाहरू कस्ता रहेका छन् र कसरी उहाँले चाहिँ नेपाललाई समृद्ध बनाउँदै हुनुहुन्छ, उहाँको पार्टीले कसरी नेपालमा कार्यक्रम गर्दैछ, यी समग्र कुराहरूलाई समेटेर आज हामी अगाडि बढ्नेछौँ। यही सिलसिलामा म भूपेन्द्र सरलाई स्वागत गर्न चाहन्छु। भूपेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ सर?
एकदम सन्चै छ।
अब यो कोरोनाको हामीले यो विगत 6 महिनादेखि विभिन्न यो र त्यो नाममा हामीले कार्यक्रमहरू सञ्चालन नगर्दै गर्दा आम दर्शकहरूको एउटा चिन्ता चासो त्यो के थियो भने निरन्तर यस्ता कार्यक्रमहरू आइरहनु पर्यो भन्दै गर्दाखेरि आज हामी फेरि संयोगले सरकारको यो लकडाउन पछाडिको पहिलो कार्यक्रममा हामी छौँ र के छ सर भूपेन्द्र सर, भूपेन्द्र भण्डारी सर भन्नुभयो, यहाँले आफ्नो अलिकति परिचय आम दर्शकहरूलाई थोरै दिनु न सर सुरुको अवस्थामा।
दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार छ पहिले त, र त्यस पछाडि हजुरको कर्णाली न्युज टेलिभिजनलाई धेरै धन्यवाद मेरो दुई शब्द राख्न दिनुभएकोमा। र सबैभन्दा पहिला हामी जस्तो एउटा उद्यमशील, लहनशील र मेहनत गर्न सक्ने युवाको जमात विदेशमा गएर देश बिगारेर बिग्रेको देश बनाउन सक्ने खुबी भएका युवाहरूलाई विदेश पलायन गराएर बनिराखेको देशलाई चाहिँ ध्वस्त पार्ने खालको उच्च राजनीतिक नेतृत्वको यो चाहिँ अहिले अब नेपालमा देखा परेको अहिलेको समसामयिक राजनीतिक विषयहरूसँग चाहिँ हामी चाहिँ चित्त बुझ्दो हुन सकेनौँ र त्यसलाई केही परिवर्तन ल्याउनुपर्छ। त्यसमा खाँचो भनेको हामी युवा पङ्क्तिको छ र युवा पङ्क्तिले चाह्यो भने असम्भव केही पनि छैन भन्ने निर्णयका साथ हामीले नेपाल नागरिक पार्टी भन्ने एउटा चाहिँ अवधारणा कन्सेप्ट गठन गरेका छौँ र त्यही पार्टीले अब नेपालमा धार्मिक, आर्थिक र सांस्कृतिक विकासको जिम्मेवारीका साथ हामी चाहिँ अगाडि बढ्दैछौँ र हाम्रो पार्टीले अहिले तत्कालका लागि सुरु गरिसकेको छ कि हामीले यो अन्तर्राष्ट्रिय मानव सङ्घ, यसलाई चाहिँ हामीले समधर्म, कुनै पनि धर्मले यसले छेक्दैन र किटान गरेको छैन, यो चाहिँ मानव धर्म, अन्तर्राष्ट्रिय मानव सङ्घ भनेर त्यसले चाहिँ मानव धर्म चाहिँ कसरी गर्नुपर्छ, मानवता के हो र मानवले चाहिँ एउटा मानवले अर्को मानवलाई गर्न सकिने सहयोग कसरी चाहिँ हामीले प्रकट गर्न सक्छौँ भनेर चाहिँ हामीले अब त्यसमा धर्मगुरुहरूको सल्लाह अनुसार अन्तर्राष्ट्रिय मानव सङ्घ भनेर एउटा चाहिँ बनाएका छौँ।
हजुर हजुर।
र सामाजिक हिसाबमा चाहिँ अब एकीकृत गर्नको लागि अब हामीले समाजमा केही अब आर्थिक रूपमा पनि चलखेल गर्नुपर्छ भनेर हामीले चाहिँ नेपाल नागरिक बचत समूह भनेर पनि नाम दिएर हामीले चाहिँ यसलाई अब प्रक्रियागत रूपमा गएपछि भोलिको दिनमा लघुवित्तै बनाउने खालको हाम्रो चाहिँ योजना छ, पार्टीको योजना। अहिले तत्कालको लागि चाहिँ हामीले अब यो नागरिक बचत समूह मात्रै भनेर चाहिँ हामीले खोलेका छौँ। यो चाहिँ आर्थिक पाटो, आर्थिक विकासको लागि यसले चाहिँ कलेक्सन, हामीले चन्दा, बन्द, हडतालसँग चाहिँ टाढा रहेर बरु हामी नेपाल नागरिक पार्टीमा जो जो आबद्ध छौँ बरु हाम्रो पार्टी चलाउनको लागि 29 दिन हामी आफ्नो लागि काम गरौँ र एक दिन चाहिँ हामी पार्टीको लागि योगदान गरौँ भन्ने सल्लाहका साथ हाम्रो टिम चाहिँ एउटा जुरेको छ, जुन टिमको नाम छ नेपाल नागरिक पार्टी।
हो, अब नि भूपेन्द्र सर, यो नेपाल नागरिक पार्टी नाममै यो किसिमको एउटा चाहिँ मिठास मैले देखेँ होइन, यो कस्ता कस्ता किसिमका व्यक्तिहरूको चाहिँ एउटा कम्बिनेसन अथवा फ्युजनबाट यो पार्टी बनेको छ? अलिकति पार्टीको अवधारणा, त्यसको ब्याकग्राउन्ड अनि यसले जारी गरेका घोषणापत्रको बारेमा आम दर्शकहरूलाई अलिकति सटिकमा जानकारी गराइदिनु।
अब यो पार्टीमा हामीले स्वतः रूपमा चाहिँ अब साधारण सदस्य बन्नको लागि जुनसुकै पार्टीमा उहाँहरू पहिला हुनुहुन्छ त्यो हाम्रो सरकारको विषय हुँदैन। यदि उहाँ हाम्रो पार्टीमा सदस्यता लिन चाहनुहुन्छ भने पहिला त स्वतन्त्र उहाँ नागरिक हुनु जरुरी छ। एउटा स्वतन्त्र नागरिक भइसकेपछि उहाँलाई चाहिँ हामीले पार्टीको सदस्यता बनाउन सक्छौँ, जो कि 20 वर्षदेखि 40 वर्षको मात्रै हामीले चाहिँ पार्टीमा चाहिँ क्यापेबल सदस्य दिने भनेका छौँ। र 40 भन्दा माथिका अग्रसर विद्वानहरू, बुद्धिजीवी जुन अब सर्कल अब यो सरकारी चाहिँ अब कर्मचारी, भूतपूर्व चाहिँ अब ठुला व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि इन्भल्भ हुन सक्नुहुन्छ, तर हाम्रो गार्जेनको हिसाबमा स्वीकार्ने हाम्रो चाहिँ निर्णय छ। 40 वर्षभन्दा माथि चाहिँ हाम्रो गार्जेनसिप हुनुहुन्छ, उहाँहरूको सल्लाह, सही सल्लाह सुझावलाई चाहिँ ग्रहण गर्दै आउँदो नागरिक पार्टीले बनाएको जुन नेपाल बनाउने खाका छ त्यसमा तलमाथि नभइकन नडगमगाइकन हामी चाहिँ केन्द्रबिन्दुमा पुग्छौँ भन्ने योजनाको साथ चाहिँ हामी अगाडि बढेका छौँ।
तपाईँले केन्द्रबिन्दुमा पुग्ने जुन सपना र महत्त्वाकांक्षा सेयर गर्दै गर्दा त्यस्ता के महत्त्वाकांक्षी योजना अथवा प्रोजेक्ट छन् जसले गर्दाखेरि आम युवाहरूलाई तपाईँहरूले चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नुहोस्, विदेश पलायन भएका युवाहरूलाई नेपालमै फिर्ता गर्न सक्नुहोस् र नेपालमा रुग्ण भएर चाहिँ भनौँ न हराएका उद्योगहरूलाई फेरि तपाईँहरूले पुनर्स्थापना गरेर चाहिँ आम उद्यमशीलताको विकास गर्न सक्नुहोस्, के त्यस्ता कार्यक्रम छन् जुन आम दर्शकहरूले तपाईँहरूबाट चाहिँ प्रभावित भएर तपाईँहरूसँग आबद्ध हुन सकुन्?
धन्यवाद। हाम्रो यो मेन पहिलो प्राथमिकता भनेको त बेरोजगारलाई नै निर्मूल पार्ने हाम्रो योजना छ।
हजुर सर।
बेरोजगार निर्मूल भइसकेपछि आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि धेरैतर्फ सहज हुन्छ, वातावरणलाई चाहिँ मिलाउनलाई एकदम सहज भूमिका चाहिँ युवाले बनाउन सक्छ र त्यसको लागि चाहिँ मेन कुरा चाहिँ रोजगारै देखिन्छ। र रोजगारको लागि जस्तो अब हजुरले भन्नुभयो विदेश पलायन भएका युवाहरूलाई चाहिँ गर्न सकिने सम्भाव्य कार्यक्रमहरू के छ, त्यो त हाम्रो पार्टीले अब खाका बनाएर प्रशिक्षणै गर्ने भन्ने योजना चाहिँ हाम्रो छ। अहिले तत्काल हामीले समाजमा प्रशिक्षणको कार्यक्रम तत्काल सञ्चालन गरिसकेका छैनौँ। तर हजुरले सोधेअनुसार विदेशबाट फर्केर आउने युवाहरूलाई नेपाल सरकारले पनि प्रोत्साहन स्वरूप अहिले त अब सुनिन्छ कति लाख रुपियाँ, 2 लाख 5 लाख रुपियाँ सरकारले नै डोनेसन उनीहरूलाई चाहिँ ऋण दिएर केही चाहिँ अब औद्योगिक अब कुनै अब रोजगार गर्छु भन्नेलाई चाहिँ गर्न दिने भन्ने खालको योजना चाहिँ सरकारबाटै आएको छ। तर सरकारले भन्दा पनि पहिला चाहिँ हामीले योजना चाहिँ विदेशीका बेरोजगार के अरे विदेशीका युवाहरू नेपाल चाहिँ रिटर्न भएर फर्किएर उनीहरू बेरोजगार बस्न नपरोस् भनेर चाहिँ हामीले चाहिँ योजना के बनाएका छौँ भन्दा सबभन्दा ठुलो भाग खाली छ हाम्रो भूमि कृषि, र हामीले धेरैभन्दा धेरै आशा पनि कृषिमै राखेका छौँ र हामीले भनेका छौँ कृषि क्रान्ति। अब बन्दुक क्रान्तिले सफल भइएन, हामी बन्दुक बोकेको हिजो लडाकु नै हौँ है।
हजुर सर।
पहिला पनि अब मैले त नेपाल सरकारकै प्रहरीमा पनि अब 13-14 वर्ष जब गरेँ कि राज्यकै लागि नै हाम्रो चाहिँ जुन उद्देश्य थियो त्यो पुरा भएन र त्यो बिचमा पनि कता कता खड्किरह्यो कि यो राज्य सञ्चालन गर्ने नेतृत्व त देखियो, तर नेतृत्वको खुबी चाहिँ अलि नपुगेको नेतृत्व हामीले चयन गरियो कि भन्ने लागेर हामीले चाहिँ 40 वर्षको युवाबाटै एउटा नेतृत्व यस्तो उत्पादन गर्न सकोस् कि उसलाई लोभ लालच केही पनि नहोस्, स्वच्छ नेपाली भएर उसले नेपालको लागि योगदान दिन सक्ने 3 करोड नागरिकबाट चाहिँ हामीले एउटा युवा खोजेका छौँ। जस्तो पहिलाको जमानामा पृथ्वीनारायण शाहले यसो गरे भनेर हामीले पुस्तकहरूमा सुन्न पाइन्छ, त्यस्तै अब आउँदो 15 वर्षभित्र नेपाल नागरिक पार्टीले यस्तो युवा खोज्दैछ कि एकजना व्यक्तिले 15 वर्षमा नेपाललाई चाहिँ अमेरिकाको रेसियोमा पुर्यायो भन्ने परिकल्पनाका साथ नेपाल नागरिक पार्टीले चाहिँ अहिले हरेक क्षेत्रमा जनवर्गीय सङ्गठनहरू निर्माण गर्दैछ र त्यो जनवर्गीय सङ्गठनमा पनि उच्चताका साथ युवा पुस्तालाई नै हामीले चाहिँ हरेक क्षेत्रमा चाहिँ समावेश गराउनुपर्छ र उहाँहरूलाई नै हरेक जसको जति क्षमता छ उसलाई जातिवाद, धर्मवाद, हिंसा चाहिँ अब लिङ्गवाद नछुट्याइकन उसको क्षमता र उसको चाहिँ दिमाग, उसको क्यापेबल हेरेर चाहिँ उसको जिम्मेवारी दिनुपर्छ र उसको जिम्मेवारीले वहन गर्नलाई चाहिँ कतैबाट पनि छेकथुन हुनु हुँदैन भन्ने चाहिँ स्वतन्त्रताको साथ हामी चाहिँ अगाडि बढेका छौँ।
हजुर हजुर। अब नि भूपेन्द्र सर, तपाईँले भन्दै गर्दाखेरि नेपालमा 125 हाराहारीमा चाहिँ राजनीतिक पार्टीहरू छन्। अब त्यसमा तपाईँको चाहिँ नेपाल नागरिक पार्टी फेरि थपिँदैछ पार्टीहरूको एउटा चाहिँ भनौँ न लहरमा। अब यी सबै पार्टीहरू चाहिँ के खराबै हुन् कि अथवा यिनीहरूले चाहिँ के काम गर्नै नसकेर तपाईँको पार्टीको स्थापना हुनु परेर यो स्थापना हुँदैछ कि, अथवा अरूभन्दा कसरी फरक छ त यो पार्टी, जसको कारणले गर्दाखेरि आम नागरिकहरू चाहिँ तपाईँसँग आबद्ध हुने? किनभने अहिले चाहिँ तपाईँले भने जस्तो बजारमा चलेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, जसपा लगायतका सयौँ पार्टीहरू त छन्, तर ती पार्टीहरूको विकल्पमा यो पार्टी कसरी उभिँदैछ जसको कारणले गर्दा आम नागरिकहरूले तपाईँको पार्टीलाई विश्वास गर्न सकुन्?
नेपालमा हजुरले भने जस्तै 125वटा पार्टीहरूले लगभग लगभग 75 वर्षदेखि राज गर्दै आइरहेका छन्, सानो भनौँ अथवा ठुलो भनौँ, यो रूपमा त्यो रूपमा कतै न कतै। र जुन 2007 सालमा भनियो जन्म भयो नेपालमा काङ्ग्रेसको, अहिले भएका 125वटा पार्टीका मेन मान्छेहरू त्यही काङ्ग्रेसभित्रै थिए र उनीहरूको मेन एम भनेको देश बनाउनु भन्दा पनि राणाहरूलाई कसरी बर्बाद गर्ने भन्ने खेलमा मात्रै 70 वर्षको राजनीति नेपाली काङ्ग्रेसले गुजार्यो।
र त्यो बिचमा अब आफू बस्नलाई अथवा चाहिँ अब आफूले एक्लै पार्टी मात्रै भएर नपुगेर आफ्नो समर्थन हुनलाई अर्को कम्युनिस्ट नामको एमाले जन्मियो र एमाले पनि सँगसँगै सँगसँगै हातेमालो गर्दै जाँदाखेरि नेपाल विकासमा भन्दा विनाशमा चाहिँ बढी सहयोग योगदान गरेको देखिन्छ। र ठुला चलेको पार्टीमध्ये अहिले आएको जनयुद्धबाट चाहिँ बन्दुक बोकेर हामी परिवर्तनमा ल्याउँछौँ भनेर झुट्टा नारा जस्तो लाग्छ। हामी पनि हिजो त्यो नारामा, त्यो युद्धमा समावेश त भइयो, तर चित्त बुझ्दो परिणाम पाइएन। त्यसकै असन्तुष्टिले पनि नेपाल नागरिक पार्टीले चाहिँ यो त्यो गरेर हरेक प्रकारका त्यस्ता मान्छे कि हिजो ठुलो पार्टीलाई पनि बदनाम गराएर देशै दुर्दशामा मातृभूमिको चाहिँ रक्षा गर्ने ठाउँमा उल्टै भूमि शुद्ध बेच्दा पनि साँची दर्शक, मुख दर्शक जस्तो भएर, साँची जस्तो भएर बस्ने नेताहरूको विरुद्धमा अब युवा नलागिकन सम्भव छैन र अरूको चाहिँ आस पनि लाग्दैन भनेपछि हामीले चाहिँ नेपाल नागरिक पार्टीमा जस्तै सोच्नु होला कि तपाईँ पुलिसको मान्छे मात्रै होइन कि हामीसँग अहिले जम्मा हुनुभएको साथीहरू हरेक क्षेत्रबाट हुनुहुन्छ, किसान पनि हुनुहुन्छ, कतिपय बिजनेसम्यानहरू पनि हुनुहुन्छ, कतिपय हिजोका माओवादी द्वन्द्वमै बन्दुक बोकेर हिँड्ने माओवादीका भूतपूर्व लडाकु साथीहरू पनि हुनुहुन्छ, कतिपय पढ्दै गरेका विद्यार्थी साथीहरू पनि हुनुहुन्छ र कतिपय हिजो आर्मी पुलिसमा सरकारी सेवामै रही राष्ट्रको लागि चाहिँ समर्पित भएका उहाँहरूको पनि चित्त बुझ्दो राजनीतिक पार्टी नभेटेर अहिले हामी चाहिँ एक ठाउँमा भएर हिजो जे थियौँ थियौँ, आज हामी चाहिँ नेपाल नागरिक पार्टी हुनुपर्छ र अब आउँदो दिनमा नेपालका युवाहरूलाई स्वतन्त्र भूमिका खेल्न सक्ने बनाउने अभियानमा हामी चाहिँ जानुपर्छ।
हजुर हो,
र नेपालका युवा पङ्क्ति जस्तो मान्नुहोस् कि 3 करोड जनसङ्ख्या छ नेपालमा भनिन्छ, 3 करोडमा समथिङ 1 करोड जति बुढापाका कि जब राज्यले पालन पोषण गरेर राख्न पर्ने अवस्थाका 50 वर्षभन्दा माथि कटिसकेका अभिभावकहरू भइसक्नु भएको छ, त्यसमा पनि 1 करोड लगभग 20 वर्षभन्दा तलका बच्चा भनौँ न उमेर नपुगेका बालबालिकाहरू हुनुहुन्छ।
हजुर, बालबालिकाहरू
र हामी सक्ने युवा भनेको 1 करोड छौँ, त्यसमा पनि 70 लाख चाहिँ विदेशीको छ भन्ने तथ्याङ्कले देखाउँछ। अब जम्मा 1 करोड युवालाई पनि रोजगार पैदा गर्न नसक्ने सरकारको चाहिँ अहिलेदेखि हामीले चाहिँ अब 2-4 वर्ष मात्रै होइन, 70 वर्षदेखि नै मुख ताकिरहेका छौँ। हिजो हाम्रा बाजेले पनि त्यही ताक्नुभयो, यो पार्टीले भएन त्यो पार्टीले भएन भन्नुभयो, यसले होला कि त्यसले होला कि भन्नुभयो, हाम्रो बुवाहरूले पनि त्यही गर्नुभयो र हामीले पनि अब त्यो गर्न सकेनौँ कि बाजेले पनि हार खानुभयो पार्टीदेखि, हाम्रो बुवाहरूले पनि हार खानुभयो कि हामी कार्यकर्ता हुनकै लागि मात्रै जन्मेको त होइन नि त, हामीसँग पनि नेपालको नागरिकता छ। यदि साँच्चीकै अब नेपालमा राजनीति गर्ने हो भने वंशज नागरिक त्यो पनि 20 देखि 40 वर्षको एउटा टिम हुनुपर्छ। जस्तो अहिले दुनियाँ अब नेपालमा हरेक प्रकारका विचार भएका मान्छेहरू कोही एक्लै अभियानमा लाग्नुभएका छ, उहाँहरू एक्लै नाम दिएर फल्ना अभियान भनेर।
हो।
अब त्यस्तो अभियान गर्ने मान्छेहरू पनि हाम्रो पार्टीले चाहिँ जरुरत छ। हाम्रो पार्टीलाई चाहिँ अहिले अभियन्ताको रूपमा उहाँहरू हुनुहोला, भोलि हाम्रो विचार भनेको अभियन्ता अभियन्ता जोडिएर नै नेपाल नागरिक पार्टी बनोस् र नेपाल नागरिक पार्टीबाट नै एउटा क्याडेट जन्मियोस् कि हिजोको पृथ्वीनारायण शाहभन्दा कम नहोस्।
त्यो त मैले अलिकति जिज्ञासा राख्न खोजेको थिएँ, जस्तो आम पार्टीहरू भन्दा चाहिँ नेपाल नागरिक पार्टी यो अर्थमा 1 2 3 भनेर भन्नुपर्दा कुन अर्थमा चाहिँ फरक छ त सर, जसले गर्दा चाहिँ समग्र नागरिकहरूले चाहिँ यो पार्टी चाहिँ वास्तवमा मौलिक तरिकाले आएछ, क्रिएटिभ तरिकाले आएछ, यसले चाहिँ केही गर्ने रहेछ।
विचारमा
किनभने तपाईँलाई केही रेफरेन्स दिन्छु, जस्तै विवेकशील साझा पार्टीहरू पनि हिजोको दिनमा मौलिक थिए, तर उहाँहरूले पनि सिटहरू लिन सक्नु भएन, आफ्नो चाहिँ तपाईँको जमानतै जफत गर्नुपर्ने स्थिति आयो। उहाँहरूले पनि मौलिक विचारहरू ल्याउनु भएको थियो, आन्दोलनहरू ल्याउनु भएको थियो, तर अल्टिमेटली त चुनावमा त जानुपर्छ फेरि पार्टी। त्यो बेला जमानत जफत हुने स्थिति आयो अथवा एक सिट पनि सेक्युर गर्न सकिएन भने फेरि तपाईँहरूले जुन अहिले दिँदै गर्नुभएको भिजन छ, यो विकास र समृद्धिको चाहिँ योजना छ, त्यो त्यत्तिकै सेलाएर जाने भयो। त्यसको बारेमा चाहिँ के छ त, कसरी तपाईँहरूले आफ्नो कार्यक्रम बनाउनु भएको छ, आम दर्शकहरूलाई भन्नुपर्दा कसरी कन्भिन्स गराउन चाहनुहुन्छ?
अरू पार्टीभन्दा हाम्रो नेपाल नागरिक पार्टी यो कारणले फरक छ कि नेपालमा हामीले चन्दा, बन्द र हडताल जस्ता कार्यक्रमहरूको विरोध गरेका छौँ र हामीले चाहिँ अब आर्थिक क्रान्तिको लागि कृषि क्रान्ति मार्फतै हामी अगाडि जानुपर्छ र बेरोजगार पनि निर्मूल हुने र बाँझा रहेका कृषिहरू पनि कृषिमा पनि हराभरा छाउने र हामी आर्थिक रूपमा पनि सम्पन्न हुने 2 नम्बरमा छ। र तेस्रो नम्बरमा घाँस बाँस कपास भन्दा पनि हाम्रो पार्टीको मेन भिजन भनेको स्वास्थ्य, शिक्षा र रोजगारमा अझै अग्रेसिभ भएर चाहिँ हामीले चाहिँ सक्दो पार्टीले प्रयास गर्नेछ र यसलाई फेरबदल ल्याउनेछ भनेर चाहिँ हाम्रो पार्टीले अरू पार्टीभन्दा फरक धार चाहिँ हामी मान्छौँ।
अब यो पार्टीको चाहिँ एउटा फरक धार तपाईँले अगाडि बढाउँदै जाँदा अहिले पार्टीमा आबद्ध भएका नेतृत्वहरूको अवस्था के छ, उहाँहरूले कस्तो सोचले काम अगाडि बढाउनु भएको छ? तपाईँ आज चाहिँ केन्द्रीय सदस्यको रूपमा जुन युवा नेता हुनुहुन्छ, तपाईँ चाहिँ कसरी आफू सस्टेन हुने अथवा व्यावसायिकता हासिल गर्ने र चाहिँ समाजलाई चाहिँ केही न केही योगदान दिने भनेर लाग्नु भएको छ? अलिकति आफ्नो कुरा र अलिकति केन्द्रीय नेतृत्वको कुरा अलिकति आम दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस्।
एक त हाम्रो पार्टीमा अहिले अध्यक्षज्यू हुनुहुन्छ जो आशिष गौतम, काजी प्रसाद गौतम सर, उहाँ पनि एक आफैमा उर्वर शक्ति र क्षमता भएको युवा नेता युवा हुनुहुन्छ र उहाँले अहिले हामीलाई लिडरसिप गरिरहँदाखेरि दिएको प्रशिक्षणले नै हामी यहाँसम्म आश्वस्त छौँ कि भोलिको दिनमा उहाँले बनाउनु भएको प्लानले पार्टीलाई चाहिँ 15 वर्षभित्र सफलतामा पुर्याउँछ भन्ने विश्वासका साथ हाम्रो टिमले चाहिँ अगाडि बढिरहेको अवस्था छ सर। र त्यसमा हाम्रो क्रियाशील केन्द्रीय सदस्यहरूबाट पनि हामी नेपालको लागि ज्यान दिन पनि तयार भइसकेका छौँ भनेपछि हामीले ज्यान दिनुपर्ने छैन, लिनु पनि पर्ने छैन। खालि भ्रष्टाचार मुक्त बनाउनको लागि हामी अरू पार्टीको झोले बनेर कार्यकर्ता भएर भ्रष्टाचार मुक्त बनाउन सकिएन, अरू भ्रष्टाचारी हुँदै गए नेताहरू, र त्यसको विरोध गर्न हामी अरूको कार्यकर्ता भएर झन्डा बोकेर पछि लाग्नुभन्दा पनि हामी आफै युवा वर्गले निर्माण गरेको पार्टी र युवा वर्गले नै नेतृत्व गरेको पार्टीले चाहिँ छिटो हामी हाम्रो सोच र विचारमा चाहिँ हामी छिटोभन्दा छिटो पुग्न सक्छौँ कि भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ।
अब तपाईँले कुरा गर्दै गर्दा अब आसन्न चाहिँ निर्वाचनको कुरा पनि आइरहेको छ, यद्यपि त्यति टुङ्गो लागिसकेको अवस्था त छैन, तैपनि त अब एक डेढ वर्षभित्रमा त चुनाव हुने नै छ। यो अवस्थालाई हेर्दाखेरि नेपाल नागरिक पार्टीले चाहिँ कसरी चाहिँ देशैभरिका सबै निर्वाचन क्षेत्रहरूमा एकैचोटि आफ्नो चाहिँ प्रतिनिधित्वहरू चाहिँ भनौँ न उभ्याउने र त्यसबाट चाहिँ तपाईँहरूले दुई तिहाईसम्मको चाहिँ एउटा चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ आफ्नो चाहिँ दुई तिहाईको बहुमतको सरकार स्थापना गर्ने भन्ने किसिमको चाहिँ के सोच छ, जसले गर्दा चाहिँ आम जनताहरूले नेपाल नागरिक पार्टीलाई भोट लाउन सकुन् र ती व्यक्तिहरूले चाहिँ लागेको भोटको हरेक भोटको सदुपयोग होस् भन्ने कसरी तपाईँले चाहिँ एस्युरेन्स अथवा ग्यारेन्टी गर्नुहुन्छ त सर?
एक त हामी स्थानीय स्तरदेखि नै हाम्रो टिमले यस्तो व्यक्तित्व खोजेको छ कि जो धनी भन्दा पनि परिश्रमिक होस्, उसँग परिश्रम गर्न सक्ने क्षमता भएको मान्छेलाई हामीले पुँजीपति बनाउने जिम्मा हामी लिन्छौँ र हामी स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म सबै उद्यमशील र मेहनत ऊर्जाशील भएका कार्यकर्ता र नेताको टिमले छनौट गरेको निर्वाचनमा हामी प्राय सबै ठाउँबाट हामी भाग लिन्छौँ। हामी कति ठाउँमा जित्छौँ अहिले ग्यारेन्टेड कुरा भएन, नागरिकले हामीलाई कतिसम्म पत्याउनुहुन्छ, कहाँ पुर्याउनुहुन्छ उहाँहरूको ठाउँमा रह्यो। तर पनि हामी नागरिकको बिचमा जाँदाखेरि उहाँहरूभन्दा केही फरक हुँदैनौँ कि हामीमा स्वार्थ केही पनि रहँदैन। हामी जे गर्छौँ, जे बोल्छौँ नागरिकको लागि बोल्छौँ र यो मातृभूमिको लागि गर्छौँ भन्ने विश्वासका साथ हामी स्थानीय तहदेखि केन्द्रसम्म विश्वासको चाहिँ वातावरण निर्धारण हुने कार्यक्रमहरू, प्रशिक्षणहरू गर्दै हामी चाहिँ गाउँ, छिमेक, टोल, जिल्ला, प्रान्त, प्रदेश हुँदै चाहिँ हामी केन्द्रसम्म चाहिँ यस्तो खालको एउटा सबल नेतृत्व निकाल्छौँ कि हामीले चाहिँ सोचे भन्दा पनि राम्रो त्यहाँबाट चाहिँ प्रतिफल आउने खालको वातावरण चाहिँ हामी निर्वाचनमा धाँधली रहित पैसाको चलखेल नगरिकन निर्वाचनमा हामीले सजिलो तरिकाले भाग लिँदाखेरि भोलि हाम्रो साथीहरूलाई चाहिँ अब कति विश्वास आउँछ त्यो त निर्वाचनले नै देखाउने कुरा हो। र आएको निर्वाचन, अब हुने निर्वाचनमा चाहिँ नेपाल नागरिक पार्टीले प्राय सबै ठाउँबाट नै भाग लिन्छ सर।
लौ न, व्यापार व्यवसाय अब सर्भरमा गर्ने होइन त? हो दर्शकबिन, अब व्यापार सर्भरमै गर्ने हो। त्यो हो भने तपाईँलाई एउटा राम्रो वेबसाइट, एउटा ह्यान्डसम सफ्टवेयर, एउटा ब्युटिफुल डिजिटल मार्केटिङ, एउटा स्मार्ट मोबाइल एप अनि जेन्टल एसइओ गरेर तपाईँको पसल, व्यापार, उद्योग, कम्पनी, संस्था सबैलाई फराकिलो अनलाइन बजारको सर्भरमा हामी पुर्याउन यहाँलाई अवश्य मद्दत गर्नेछौँ, जसले तपाईँको खास व्यापारको अनुभूति गराउनेछ। Web bank Nepal private limited, Bagbazar, Kathmandu. सम्पर्क 9841029159, वेबसाइट webbanknepal.com। अब यो त महत्त्वपूर्ण कुरा। ल मानौँ, भनौँ न एउटा चाहिँ मानौँको कुरा गरौँ, तपाईँहरूको पार्टीले चाहिँ दुई तिहाई मत ल्यायो र एउटा बहुदलीय व्यवस्था अन्तर्गतको चाहिँ नेपालको जुन संविधानमा चाहिँ दुई तिहाई बहुमतको सरकारले तपाईँको सरकार स्थापना गरे पछाडि, जस्तै अहिले पनि त यहाँभन्दा अगाडि पनि दुई तिहाईको बहुमत आयो, सरकार बन्दै थियो, फेरि गिर्यो, फेरि यो किसिमको चाहिँ वितण्डा नेपालमा मचिरहेको छ।
तपाईँले चाहिँ कसरी त्यो नेपालमा स्थायित्व र शान्तिको जुन अवधारणा ल्याउनु भएको छ त्यो कसरी स्थापना गर्न सक्नुहुन्छ र सरकार स्थापना भइसके पछाडिका गर्ने तपाईँका महत्त्वपूर्ण 1 2 3 गरेर सुरु गर्ने कार्यक्रमहरू चाहिँ के कस्ता हुन सक्छन्, आम दर्शकहरूले चाहिँ कसरी तपाईँहरूप्रति कन्भिन्स हुनुहुन्छ?
एक त हामीले अब नेपाल नागरिक पार्टीले कार्यकारी राष्ट्रपतिको अवधारणा अनुसार हामी इलेक्सनमा जान्छौँ र हामीले साँच्चीकै सरकार सञ्चालन गर्न सकिने अवस्थामा राष्ट्रपति कार्यकारी हुनेछ र कार्यकारी राष्ट्रपतिबाटै चुनिएको प्रधानमन्त्री हुनेछन् र प्रधानमन्त्रीबाटै चुनिएका चाहिँ 7वटा प्रदेशहरूमा चाहिँ मुख्यमन्त्रीहरू हुनेछन् र स्थानीय तहसँग कनेक्सन गरेर स्थानीय तहलाई विकास गरेर अझ भरपुर अगाडि बढाउनु पर्ने अवस्था भएकोले प्रदेश हामी खारेज गर्दैनौँ।
हजुर।
प्रदेशलाई निरन्तरता दिँदै प्रदेशको सरकारलाई चाहिँ केही मात्रामा कोटा घटाएर चाहिँ एउटा प्रदेशमा चाहिँ जस्तो 8-10 जना मन्त्रीहरू अहिले भइरहेका छन् भनेपछि त्यसमा एउटा मुख्यमन्त्रीले चाहिँ कोअर्डिनेसनको भूमिका निर्वाह गर्ने हिसाबमा केन्द्रीय सरकारसँग उहाँले कोअर्डिनेट गर्नुहुन्छ र स्थानीय तहको विकास निर्माणका कामहरूमा सहयोगी भूमिका खेल्नको लागि चाहिँ प्रत्येक प्रदेशमा मुख्यमन्त्री एक एकजना हुनेछन् र 5 जनाको केन्द्रीय सदस्य हुनेछ र एकजना राष्ट्रपतिज्यू हुनुहुन्छ। हाम्रो सरकारको अवधारणा चाहिँ यही अनुसार छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताबाटै निर्वाचित भएर जनताको भोटले चुनिएको चाहिँ राष्ट्रपति भयो भने त्यो राष्ट्रपतिले जनताको चाहिँ दुःख र भोलिको चाहिँ पिर मार्कामा चाहिँ सहयोग पुग्छ भन्ने हेतुले नै हामीले चाहिँ यो अवधारणा ल्याएका छौँ।
अब तपाईँले यो अवधारणाको कुरा गर्दै गर्दा जस्तो राज्य सञ्चालनभित्र चाहिँ जुन रहेको छ समावेशीकरणको कुरा, अहिलेसम्मको प्र्याक्टिस भएको कुराहरूमा चाहिँ तपाईँले त्यस्तो के नयाँ व्यवस्था ल्याउनुहुन्छ जसले गर्दा चाहिँ अहिलेसम्मको अविकास, विनाश र जुन पछौटेपन नेपालले अहिलेसम्म चाहिँ लिइरहेको छ, यसमा चाहिँ तपाईँको अग्रगामी सोचहरू के के हुन सक्छन्? जुन तपाईँले पहिलो चरणमा चाहिँ पार्टीलाई चाहिँ स्थापना गरेर राज्य सत्ता जब सञ्चालन गर्नुहुन्छ त्यो बेला गर्ने चाहिँ 1 2 3 गरेर कार्यक्रमहरू के हुन्, आम दर्शकहरूले बुझ्ने भाषामा भन्नुपर्दा?
एक त हामीले अब पहिलो कार्यक्रम त भ्रष्टाचार मुक्तै गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई चाहिँ अब संविधान नियम अनुसारको चाहिँ कारवाही गर्न डराउनु भएन सरकार।
हजुर हजुर।
र भ्रष्टाचारीलाई गरिएको कारवाहीमा उसले आर्थिक हिनामिना गरेर कारवाही गरेको छ भनेदेखि उसलाई जेलको सजाय होइन, आर्थिकै जरिवानाको चाहिँ सिस्टम आउनेछ। र जति पनि अहिले भ्रष्टाचार भएका रकमहरू उठ्ने हो भने देश विकास गर्नको लागि र बेरोजगारी हटाउनको लागि खासै अप्ठ्यारो र गाह्रो देखिँदैन। हामीले चाहिँ यो चाहिँ 1 2 3 भन्नुपर्दाखेरि एक त भ्रष्टाचार बन्द गर्नुपर्छ, दोस्रो कुरा हामीले रोजगारको थालनी गर्नुपर्छ र तेस्रो कुरा भनेको मार्केटिङ, मार्केट खोज्नुपर्छ। हामीले उत्पादन गर्छौँ जब भनेपछि मार्केट पनि हामी आफैले खोज्यौँ भने हाम्रो सपनामा पुग्नलाई त्यति गाह्रो हुन्छ जस्तो हामीलाई लाग्दैन सर।
अब नि भूपेन्द्र सर, कार्यक्रमको हामी उत्तरार्धतिर आइरहँदाखेरि अब एउटा युवा, एउटा चाहिँ तन्देरी युवा, जवान युवा जसले चाहिँ यो नेपाल चाहिँ हाम्रै यो चाहिँ युगमा अथवा हाम्रै जीवनकालमा यस्तो होस् भनेर चाहिँ सपना देखेको हुन्छ हरेक युवाले। तपाईँले देखेको चाहिँ यो समृद्ध नेपाल अथवा विकसित नेपालको सपना चाहिँ कस्तो देख्नु भएको छ? आम दर्शकहरूलाई, आम पार्टीका चाहिँ अग्रपन्थीका चाहिँ नेताहरूलाई अथवा सदस्यहरूलाई तपाईँले आफ्ना विचारहरू राख्नुहोस् त, यो नेपालको तपाईँले देखेको समृद्ध नेपालको सपना एउटा युवाको नाताले कस्तो देख्नु भएको छ?
मैले र मेरो पार्टीको भिजन अनुसार हामीले देखेको सपना 15 वर्षभित्र प्रत्येक नेपाली रोजगार मुक्त हुने, रोजगार हुनेछ, बेरोजगार हुने छैन कोही पनि। र प्रत्येक नागरिकले स्वास्थ्य, शिक्षा र रोजगारमा चाहिँ पहुँच राख्न पाउने अधिकार सहितको नागरिक बन्नेछ।
हजुर हजुर।
र नेपालको नागरिकता लिने नागरिकले अहिलेको सरकार जस्तो लाखौँ तिरेर विदेशिनु पर्ने अवस्था हामी हटाउनेछौँ, यसमा हामी ग्यारेन्टी गर्छौँ। र 1 लाखमै नेपालमा उद्योगपति बनिने खालको व्यवस्था ल्याइनेछ।
त्यस किसिमका सोचहरू सुरुवात भइसकेका छन्।
एकदम सुरुवात गरिसकेका पनि छौँ हामीले दुई चार ठाउँमा। अबका दिनहरूमा एकदम तयारीका साथ हामी चाहिँ अब निरन्तरताका साथ समाजमा चाहिँ हाम्रो पार्टीले प्रशिक्षण पनि दिनेछ र त्यो प्रशिक्षणमा के गर्दा ठिक हुन्छ भनेर फिडब्याक पनि लिनेछ। कतिपय राम्रा कामहरू अगाडि बढ्दै जानेछन्, कतिपय अगाडि गरेका पार्टीहरूको काम क्रियाकलापहरूलाई देखेर पनि हामीले सचिनु जरुरत छ। हामी बिल्कुलै फरक भनिरहँदा हामीले फेरि काङ्ग्रेसले, एमाले, माओवादीले गरेका क्रियाकलापहरू गरेर हामी स्थानीय स्तरमा पुग्दै गर्दाखेरि हामी सकिनुको विकल्प केही पनि रहँदैन। र उहाँहरूबाट बिल्कुल फरक हुनको लागि आर्थिक रूपमा हामी एकदम स्वतन्त्र हुन, स्वच्छ हुन जरुरत छ। र यो समाजमा भइरहेका विकृतिहरूलाई प्रष्ट निर्मूल गर्नलाई युवाले चाहिँ खेल्नुपर्ने भूमिकामा डर, त्रास, पैसाको लोभ लालचमा नपरिकन हामी स्वयं लागि पर्दाखेरि नेपालमा चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपालले चाहिँ यो आर्थिक रूपमा र यो के अरे बेरोजगारी रूपमा, बेरोजगारी भएका युवाहरूलाई रोजगारी बनाउने रूपमा, र नेपालीको, प्रत्येक नेपालीको हामीले देखेको सपनामा एक नेपाली बराबरको आर्थिक हैसियत प्रत्येक दिन 1000 रुपियाँले चाहिँ हुनेछ भन्ने विश्वासका साथ हामीले चाहिँ त्यही अनुसारको चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
अब भूपेन्द्र सर, यहाँ हाम्रो यो कार्यक्रमको एउटा चाहिँ मोडालिटी कस्तो छ भने तपाईँलाई अलिकति जानकारी पनि गराउँ। यो एउटा चाहिँ विचार, बहस र चाहिँ चिन्तन मात्रै होइन कि यसमा तपाईँले चिन्तन गरेका, बहस गरेका र राखेका विचारहरू वास्तविक रूपमा चाहिँ फिल्डमा सही तरिकाले प्रयोग भए भनेर भएनन् भनेर हामीले चाहिँ यो इन्टरभ्यूको 6 महिना पछाडि हामीले चाहिँ फिल्ड भिजिट गर्ने गर्छौँ। जस्तै तपाईँले चलाउँदै गरेका परियोजनाहरू, माइक्रो फाइनेन्स भन्नुभयो, कृषिका परियोजनाहरू चाहिँ हामी प्रत्यक्ष फिल्डमा आएर हाम्रो क्यामेराको टिम, रिपोर्टिङको टिम आएर चाहिँ हामीले इन्टरभ्यू लिने गर्छौँ, त्यहाँ भए गरेका गतिविधिहरू हेर्ने गर्छौँ। अबको 6 महिना पछाडि हामी के तपाईँको फिल्डमा आएर चाहिँ प्रत्यक्ष तपाईँले गरेका परियोजनाहरूको आम दर्शकहरूलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ?
मजाले सकिन्छ सर, हामीले झुटो बोल्नुपर्ने कुरै छैन। जे गरिरहेका छौँ हामी यो समाज परिवर्तनको लागि उदाहरणीय काम गर्छौँ। होला भले हामी देशभरि सञ्चालन गर्न नसकौँला, तर बिस्तारै बिस्तारै देशैभरि पुर्याउने उद्देश्यका साथ हरेक कार्यक्रमहरूले चाहिँ अब हामीले योजना बनाएका छौँ। समयका बावजुद अब यो कोरोना कोभिड-19 को कारणले गर्दाखेरि पनि कतिपय कार्यक्रमहरू बनिसकेका योजनाहरू पनि ब्याक भएर बसेको छ सर। अब हजुरहरू 6 महिनाभित्रमा हामीले गरेका क्रियाकलापहरू मजाले चाहिँ हजुरहरूले रिपोर्टिङ गरेर देखाउनु।
हामी कुन कुन एरियामा आएर त्यहाँ तपाईँहरूसँग प्रत्यक्ष फिल्ड रिपोर्ट गर्न सक्छौँ होला सर?
एरिया भन्नाले अब हाम्रो चाहिँ अब कार्यक्रम सञ्चालन अहिले अब सम्भाव्य एरिया भनेको त हामीले जोरपाटी नारायणटार माकलबारीमा चाहिँ एउटा सानो गार्मेन्टको अवधारणा गरेका छौँ सर।
हजुर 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 हजुर
यसमा चाहिँ अब बेरोजगार व्यक्तित्व अथवा हाम्रो पार्टीकै मान्छेहरू पनि बेरोजगार भए यो चाहिँ हामीले चाहिँ पहिले चाहिँ उदाहरणको लागि पनि चाहिँ अब सानै भए पनि हामीले अब अरूसँग डोनेसन लिने हाम्रो उद्देश्य नै छैन सर। जति पुँजी हामीमा छ हामी आफै पुँजीको निर्माण गर्दैछौँ कि यसरी कि हामी 30 दिनमा, एक महिनामा 29 दिन हामी आफ्नो व्यक्तिगत लागि जीवनको लागि काम गर्छौँ भने एक दिन चाहिँ हामीले नै यो सोचेको र हाम्रै लागि यो जन्मिँदै गरेको पार्टीको लागि पनि हामीले चाहिँ नागरिकलाई दुःख दिएर 2-4 रुपियाँ चन्दा असुली गर्नुभन्दा बरु हामीले एक दिनको परिश्रम हाल्दाखेरि पार्टीको खर्च चल्छ, चलाउन सकिने खालको पार्टी बनाउनुपर्छ भन्ने अवधारणाले गर्दाखेरि केही रकम हामीले जम्मा गरेका छौँ र त्यहीबाट चाहिँ हामी अब सुरुवाती गर्नुपर्छ। आउँदो दिनहरूमा चाहिँ समाजमा परिवर्तनको लागि पनि हामीले ढोका खोल्नुपर्छ भनेर चाहिँ हाम्रो नेपाल नागरिक पार्टीले अहिले तत्कालको लागि चाहिँ अब गार्मेन्ट कपडाको चाहिँ हामी एउटा ब्रान्ड चाहिँ नागरिक ब्रान्डकै सायद हुन्छ होला। अहिले चाहिँ हामीले तत्काल हजुरहरूले भिजिट गर्दा पनि हुने चाहिँ नारायणटार माकलबारी एरियामा चाहिँ गार्मेन्टको एउटा अवधारणा छ र त्यही ठाउँमा हाम्रो अन्तर्राष्ट्रिय मानव सङ्घ भन्ने त्यो अफिस पनि छ र जोरपाटी एरियामा चाहिँ अहिले हामीले नागरिक बचत समूह भन्ने जुन माइक्रो फाइनेन्स जस्तो टाइपको छ।
हजुर हजुर
अहिले चाहिँ पछि गएर त यो अब सहकारी नै हुन्छ सर, यो राष्ट्रकै नेपाल नागरिक पार्टीकै सहकारी हुन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले अब यो फाइनेन्स टाइपको गरेर चाहिँ सानै भएको उनले गर्दाखेरि चाहिँ अब धेरै अब हामीसँग चाहिँ आर्थिक रूपमा पनि उ छैन र अहिले हामीसँग चाहिँ भएका 3वटा चिजहरू छन् सर।
एकदमै खुसी लाग्यो। अब भूपेन्द्र सर, तपाईँले अन्त्यमा चाहिँ आम दर्शकहरूलाई यो जुन एउटा आम जुन नेपाल नागरिक पार्टीको तर्फबाट चाहिँ आग्रह अथवा चाहिँ तपाईँको चाहिँ रिक्वेस्ट केही छ जसले गर्दा चाहिँ आम जनताहरूसँग र तपाईँहरूसँगको सम्बन्ध चाहिँ अझ प्रगाढ हुने र उहाँहरूसँग भोलिको दिनमा चाहिँ सहकार्य हुने एउटा इन्भाइरोमेन्ट बनोस्, त्यसको लागि तपाईँको तर्फबाट र पार्टीको तर्फबाट, तपाईँको पार्टीको नेतृत्वको तर्फबाट केही कुराहरू मैले तपाईँलाई छुट्याएँ अथवा भन्नलाई सोध्नलाई छुट्याएँ भने आम दर्शकहरूसँग आफ्नै कुराहरू गर्न सक्नुहुन्छ हजुरले।
सम्पूर्ण दर्शकहरूमा मेरो 10 औँला जोडी नमस्कार छ। हजुरहरूले अहिलेसम्म जति पनि पार्टी देख्नुभयो त्योभन्दा छुट्टै विचार र छुट्टै योजनाका साथ चाहिँ नेपाल नागरिक पार्टी हजुरहरूको सामुन्ने जन्मिसकेको छ र अब हजुरहरूको घर घरमा पुग्नेछ यो पार्टी आउँदो चुनावसम्म। र हाम्रो अवधारणा भनेको कोही पनि नेपाली बेरोजगार र भोको बस्नु नपरोस् र यही नेपालमा जन्मेको नेपालीले अमेरिकामा गएर मानवताको बारेमा केही कुराहरू भन्न सकोस्, त्यतिसम्म हामीले खोजेका छौँ। अब विकासको लागि भन्नुहुन्छ भने त अब देश विकास मात्रै होइन कि मेन कुरा त हाम्रो पार्टीले जिम्मेवारका साथ यो भूमिको रक्षा गर्ने जिम्मा लिएको छ। जति छ यो भूमिलाई बचाएर र हाम्रो पार्टीको सिस्टम अनुसार भोलिको दिनमा नेपाललाई विकसित गर्दै जाँदाखेरि अहिले विकसित मुलुकहरूभन्दा कम हामी देख्दैनौँ, तर विकास नगरेको पनि होइन। कतिपय योजनाहरूमा कतिपय बजेटहरूमा देखिन्छ फल्ना ठाउँमा यसो गर्यो उसो गर्यो, तर कागजमा मात्रै विकास भयो। किन त्यो भयो भन्दाखेरि हामी जस्तै युवाहरू पार्टीको पछि लाग्ने, नेताको पछि लाग्ने र नेताले छुट्याएको विकास बजेटबाट आफ्नो घर चलाउने युवाले कुनै पार्टीको झन्डा बोकेर कुनै पार्टीको नेताको चाहिँ पछि लागेर म देश विकास गर्छु र म आफू विकसित हुन्छु भनेर सोच्नु भनेको यो नकारात्मक पाठ रहेछ। यो हामीले हाम्रो बुवाहरूलाई हेरेर पनि सिक्नुपर्छ। र अब हामीले आउँदो दिनमा नेपाल साँच्चीकै बनाउने हो र समृद्ध नेपालको खाकामा हामी अगाडि बढ्ने हो भने सबै युवाहरू रोजगार हुन एकदम जरुरत देखिन्छ। त्यसको लागि प्रत्येक युवाले चाहिँ अब रोजगारीको आफूमा आफैले प्रयास गर्नुपर्ने हुन्छ। र हामीसँग यदि कोही कहीँबाट जोडिन चाहनुहुन्छ र त्यस्तो जोडिएर चाहिँ म काम गर्छु, पार्टीमा पनि देशको लागि पनि काम गर्छु र मेरो व्यक्तिगत लाइफको लागि पनि काम गर्छु म भनेर त्यस्तो युवाहरूको चाहिँ इच्छा शक्ति भयो भने हामीसँग जोडिन सक्नुहुनेछ। र तपाईँहरूको लागि हामी जहाँ जति सक्छौँ व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा जसरी हुन्छ हामीसँग जोडिनु भयो भने तपाईँको लक्ष्यमा पुर्याउने अभिभार हामी लिन्छौँ। तर पनि राष्ट्रको लागि हामी जस्तो युवाले योगदान नदिँदाखेरि हामी जस्तो युवालाई नै बेरोजगार बनाएर भ्रष्ट राष्ट्र निर्माण हुन गएको अवस्थामा अब हामी जस्तै युवाले चाहिँ एकजुट भएर भ्रष्ट नेताहरूलाई कारवाही गर्न सक्ने खुबी र क्षमता भएको सरकार र संविधान, कानुन, ऐन र नियमहरू चाहिँ उत्पादन गर्न एकदम जरुरत भएकोले म सम्पूर्ण युवाहरूमा आह्वान गर्न चाहन्छु कि प्रत्येक नागरिक युवाहरूले चाहिँ अब सचेत र स्वतन्त्र भएर चाहिँ अब जस्तो विरुद्ध यो भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, समाजमा भइरहेका विभिन्न बलात्कारका घटना, चोरीका घटना, दुनियाँ खालका चाहिँ विकृतिका अहिले निस्केका जुन घटनाको क्रममा विरोध गर्ने र सही आफूले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरेर कानुनी रूपमा चाहिँ सहयोगी भूमिका खेलेर चाहिँ कानुनी दायरामा अपराधीलाई चाहिँ ल्याउने भूमिका युवाले नै खेल्न जरुरत छ। आफ्नो समाज बनाउनलाई हामीले प्रहरी, आर्मी, कर्मचारी भन्दा पनि स्वयं उहाँहरूकै जिम्मेवारीमा हामी नागरिकको पनि एउटा भूमिका हुन्छ र त्यसमा सबैभन्दा ठुलो भूमिका अहिले रहेका युवाहरूमै देखिन्छ। र हामी युवा नै गलत बाटोमा परिचालित हुँदाखेरि हामीबाट फाइदा लिएर नेता भ्रष्ट भएर देश गरिबीमा गयो र त्यसलाई मनन गर्दै सम्पूर्ण राष्ट्रका युवाहरूलाई हामी रोजगार बनाउँ र हामी इमान्दार बनाउँ र हाम्रो पार्टी इमान्दारी युवाहरूको खोजीमा छ, हामीसँग जोडिनु होला भन्दै मलाई यो दुई शब्द राख्न दिनुभएकोमा म कर्णाली टेलिभिजन न्युजलाई पनि हार्दिक धन्यवाद भन्दै म नमस्कार बिदा हुन चाहन्छु।
दर्शकहरू, अब आज यो जुन अत्यन्तै महत्त्वपूर्ण समयमा हामीले नेपालको जुन नागरिक पार्टी, नेपाल नागरिक पार्टीका केन्द्रीय सदस्य भूपेन्द्र भण्डारी, एकजना युवा व्यवसायी र युवा उद्यमी र युवा नेताको जुन विचार यहाँले पक्कै पनि सुनिसक्नु भएको छ। यहाँका विचारहरू, आज प्रस्तुत भएका विचारहरू यहाँलाई कस्तो लाग्छ पक्कै पनि तलको कमेन्ट बक्समा यहाँले आफ्ना कमेन्टहरू दिनुहोला र नेपाल नागरिक पार्टीसँग तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ, चाहनुहुन्छ र त्यसका थप कुराहरू बुझ्न चाहनुहुन्छ भने हामी यहाँहरूलाई यो पार्टीसँग आबद्ध भएर भूपेन्द्र भण्डारी सरसँग विशेष यहाँले अन्तरङ्ग कुरा पनि गर्न सक्नुहुनेछ। र आजको यो परियोजना कार्यक्रमको यो अङ्कमा, पाँचौँ अङ्कमा यहाँले साथ दिनुभयो र विभिन्न हाम्रा विचारहरू र योजनाहरू सुनेर यहाँले चाहिँ आफ्नो कमेन्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को छैटौँ अङ्कमा यहाँहरूसँग भेट्ने बाचाका साथ यो कार्यक्रमको प्रस्तुता म द्रोण पराजुली यहाँहरूबाट अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।